याकुबको पुस्तक 5:16 पढ्नु छिटो।
यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर।
आमेन। बाइबलले के भन्छ? एक अर्कासँग पाप स्वीकार गर। हालेलुया। कति बेला? एक अर्कासँग मण्डली परिवार विश्वासी प्रेममा बसेर एक अर्कासँग पाप स्वीकार गर। गल्ती भएको छ भने पाप स्वीकार गर। परिवारमा पति पत्नीमा, परिवारमा छोराछोरी बाबुआमामा कुनै तोए मोए भएको छ भने बसेर पाप स्वीकार गर। अनि पाप स्वीकार गरेर के गर? एक अर्काको लागि प्रार्थना गर, तिमी निको हुन्छौ। आमेन। वचनले भनेछ त्यसै गर्नुहोस्। जुन कुरा वचनले भनेछ त्यही कुरा गर्दा हामी आशिष हुन्छौँ। वचनबाट बाहिर केही पनि उपलब्धि छैन। हालेलुया। अझै पढ्नुहोस्।
तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर।
निको हुनको लागि एउटाले अर्काको निम्ति प्रार्थना गर।
धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
धार्मिक मानिसको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ। जब पहिला पाप स्वीकार गरिन्छ तपाईँ धार्मिकतामा खडा हुनुहुन्छ। जब धार्मिकतामा खडा हुनुहुन्छ एकअर्काको लागि प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, तपाईँ छुटकारा हुनुहुन्छ। आमेन। हालेलुया। अझै पढ्नुहोस्।
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए।
मानिस थिए।
तिनीहरूले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन।
सुन्नुहोस्, प्रार्थनालाई तपाईँले प्रार्थना त केही पनि होइन, किन गर्नु पर्यो प्रार्थना? धेरैजनाले प्रार्थनालाई सानो सम्झिन्छ। ध्यान दिनुहोस् है यता। प्रार्थनालाई मान्छेले के सम्झेछ? सानो सम्झेछ। कहाँ गएर प्रार्थना गरेर आए? प्रार्थना गरेर। प्रार्थना नगरेसम्म केही हुनेवाला छैन। हालेलुया। आमेन। प्रार्थनालाई सानो नबनाउनुहोस्। परमेश्वरले विजय दिनलाई राखेको प्रार्थना हो। आमेन। प्रार्थना गर्नुहोस्। एलियाले के गरे रे? भक्ति साथ के गरे? 3.5 वर्ष पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गर्दा पर्यो पानी? परेन। प्रार्थनाको शक्ति हेर्नुहोस्। अझै पढ्नुहोस्।
तिनीहरूले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो।
फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भयो। आमेन। जब प्रार्थना गर्छौँ खडेरीमा वर्षा पठाउनुहुन्छ परमेश्वर। हालेलुया। त्यसै कारणले तपाईँ र मैले प्रार्थना गर्नु पर्यो। घन्टौँ प्रार्थना गर्नुहोस्, 24 घन्टाको प्रार्थना राख्नुहोस्। चर्चमा आएर प्रार्थना गर्नुहोस्, घरमा प्रार्थना गर्नुहोस्। आज कहाँ कहाँ प्रार्थना गर्नु त्यो पनि हेर्छौँ हामी।
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए।
एलिया पनि कस्तो थिए रे? हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। आमेन। उनी महान थिएनन्, उनी राजा पनि थिएनन्, ठुलो वक्ता पनि थिएनन्। उनी तपाईँ र म जस्तै साधारण मानिस थिए। उनले भक्ति साथ प्रार्थना गर्दा आकाशको पानी रोक्यो। उनले प्रार्थना गर्दा आकाशबाट पानी झरेर पृथ्वीलाई भिजायो, पृथ्वीले उब्जा दियो। हालेलुया। तपाईँले मैले प्रार्थना गर्दा मेरो घर परिवार बदलिँदैन भने बदलिन्छ। भन्नुहोस्, बदलिन्छ। अब म प्रार्थना गर्छु भन्नुहोस्। आमेन। प्रार्थना गर्नेले जहिले जित्छ, याद गर्नुहोस्। होला वर्ष लाग्ला, महिना लाग्ला, तर निरन्तर लागिरहनुहोस्। आमेन। यो सेवकाई यहाँसम्म आउनलाई कति प्रार्थना भयो होला? भयो त। एलियाले प्रार्थना गरेपछि उब्जा आयो फेरि। तपाईँले मैले प्रार्थना गरेर उब्जा आउँदैन? उब्जा आउनुपर्छ। पश्चातापसहित एलियाले गरेको जस्तो प्रार्थना गर्नुहोस्, दिनरात गर्नुहोस्, भक्ति साथ गर्नुहोस्। परमेश्वरसँग मागेको कुरा परमेश्वरले कुनै कुरा पनि नाइ भन्नुहुन्न। मण्डली, परमेश्वर चाहिँ पिता हुनुहुन्छ, परमेश्वर चाहिँ बाउ हुनुहुन्छ। बाउले आफ्नो सन्तानलाई कहिल्यै इन्कार गर्न सक्दैन। सुधार गर्छ, सुधार गर्छ बाउले। परमेश्वर सुधार गर्नुहुन्छ। त्यही कारणले वचनले भन्छ, पहिला परमेश्वरको वचनको अधीनमा बस। आमेन। ताली बजाएर प्रशंसा गर्नु। हालेलुया। आज हामी पनि कुन दासत्वमा छौँ? आज कुन चाहिँ दासत्वमा हुनुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ, गरिबीको दासत्व, ऋणको दासत्व, रोग बिमारीको दासत्व, सामाजिक दासत्व, घृणाको दासत्व। प्रार्थना गर्नुहोस् न। हालेलुया। तपाईँले प्रार्थना गर्नु, त्यो दासत्वबाट म निस्कनेछु। जसरी इजरायलीहरू पनि मिश्रको दासत्वबाट परमेश्वरले निकाल्नुभयो। आमेन। मेरो गरिबीबाट म निस्किनेछु भन्नुहोस्। भन्नुहोस् त, मेरो गरिबीबाट म निस्कनेछु, मेरो ऋणबाट म छुटकारा पाउनेछु भन्नुहोस् येशूको नाउँमा। आमेन। घरमा पनि यही विश्वास लिएर जानुहोस्।
घरमा गएर मेरो ऋण त कहिल्यै तिरिँदैन नभन्नुहोस्। येशूको नाममा मेरो ऋण तिरेर म धनी हुन्छु भन्नुहोस्, म घर बनाउँछु भन्नुहोस्, म विजय हुन्छु भन्नुहोस्, मेरो उन्नति संसारले देख्छ, मेरो छिमेकीले मेरो उन्नति देख्छ भन्नुहोस् येशूको नाममा। हालेलुया, आमेन। तपाईँले मेरो उन्नति देख्नु भएको छ। मैले कमाएर भएको उन्नति होइन, मैले वचन घोषणा गरेर भएको उन्नति। कतिजना मण्डलीमा साक्षी हुनुहुन्छ, सुरुदेखि अहिलेसम्म हुनुहुन्छ। हालेलुया। कहीँ कमाउन गयो, कहीँ केही गर्ने, कसैले केही ल्याएर दियो, कसको सेवा गर्दैछौँ हामी? सर्वशक्तिमानको सेवा गर्दैछौँ। उहाँले चुनेर लिएर आएको जाति। किन आज हामी छुटकारा नपाएको? गनगन गर्ने, शङ्का गर्ने, विद्रोह गर्ने, प्रार्थना नगर्ने कारण यही हो। योबाट छुटकारा पाउँ। गनगन, विरोध, चिन्ता छोडेर घुँडा टेक्नुहोस्। 25मा सबैजनाले छुटकारा पाइसक्नुपर्छ येशूको नाउँमा। आमेन, हालेलुया। यो प्रभुको आत्माले बार बार बताउनुहुन्छ मण्डली, तपाईँ र मसँग प्रभु कुरा गरिरहनु भएको छ। हालेलुया। एलियाले जस्तो, एलिया पनि कुनै पनि शक्तिशाली मान्छे थिएन। राजाको पुस्तकमा हेऱ्यौँ भने एलियाको बारेमा हामी पाउँछौँ, तिस्बी एलिया भन्छ, तर त्यहाँनिर पढ्नु त 17:1 पद
अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु
भने के भने त पढ
उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ।
भन्दछु। आमेन। तपाईँले म जस्तै साधारण व्यक्ति थिए एलिया। एलियाले राजालाई चुनौती दिए, मेरो वचन अनुसार केही वर्ष न त शीत पर्छ न त पानी पर्छ। 3.5 वर्ष पानी नि परेन, शीत पनि परेन इजरायलमा। तपाईँ र ममा त्यो पावर हुन्छ प्रार्थना गर्ने व्यक्तिमा। आमेन, हालेलुया। प्रार्थना गर्ने व्यक्तिमा त्यो पावर हुन्छ। त्यो पावरको लागि तपाईँले प्रार्थना गर्नु, प्रभु आज म तपाईँको छोराछोरी, मैले धेरै डरलाग्दो डरलाग्दो गवाई सुनेको छु। मान्छेहरू कति गरिबीबाट, कस्तो दुःखबाट, यति धनाढ्य, उनीहरूको सम्पत्ति करोडौँ करोडौँ बढेर गएको छ प्रभुमा आएपछि। तर उनीहरूको प्रार्थना कति घन्टा छ त? 24 घन्टा, 30 घन्टा। उनीहरूको दान कति छ? 90% छ। हालेलुया। दिने र प्रार्थना गर्ने व्यक्ति जहिले धनी हुन्छ भनेर याद गर्नु। कर्नेलियस धनी भए भएन? कर्नेलियसलाई बाइबलले के भन्छ? धनाढ्य थिए भन्छ। कर्नेलियसको घरमा उद्धार थिएन। कर्नेलियस अन्य जाति थिए। कर्नेलियसले परमेश्वरलाई चिनेका थिएनन्। परमेश्वरमा तर ऊ सधैँ भक्ति साथ प्रार्थना गर्थे, गरिबलाई दान दिन्थे कर्नेलियसले। हालेलुया। एक दिन परमेश्वरले भन्नुभयो, अब तेरो घरानाले नि उद्धार र मुक्ति पाउनुपर्छ। गएर पत्रुसलाई बोलाएर लिएर आइज। हालेलुया। परमेश्वरको जन बाहेक कसैले छुटकारा पाउँदैन। पत्रुसलाई बोलाएर ल्याउनु पर्यो। कर्नेलियस आफैलाई परेन तैँले मुक्ति पाइस्, उद्धार पाइस् भन्नु भएन, पत्रुसलाई बोलाएर लिएर आइछ। हालेलुया। जब पत्रुस आए, जब वचन सुनाए, जब तिनीहरूले वचन ग्रहण गरे, तिनीहरूमा पवित्र आत्मा स्वर्गबाट उत्रेर आउनुभयो येशूको नाममा। हालेलुया, हालेलुया। त्यो परमेश्वर आज पनि तपाईँ र मसँग काम गर्न चाहनुहुन्छ। त्यही परमेश्वर तपाईँ र मलाई धनी तुल्याउन चाहनुहुन्छ। विश्वासमा खडा हुनुहोस्, विश्वास गरेर प्रार्थना गर्नुहोस्, पापलाई छोड्नुहोस्, चिन्ता फिक्रीलाई छोड्नुहोस्, दोष निन्दालाई छोड्नुहोस्। भन्नुहोस्, हे प्रभु, अब म तपाईँको आशिषलाई मेरो आँखाले देख्नेछु, कानले सुन्नेछु। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस् आजको वचन। एलियाले राजालाई चुनौती दिए, तपाईँ र म आज शैतानलाई चुनौती दिनेछौँ येशूको नाउँमा। आमेन। शैतानलाई, शैतान तैँले जति गरिब बनाइस् अब म धनी हुन्छु भन्नुहोस् त। सबैले ठुलो स्वरले भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। शैतान त सुन, येशूले मलाई धनी बनाउनु भइसक्यो, तेरो गरिबी लिएर जा येशूको नाउँमा। आमेन। हालेलुया। तपाईँले जति जोरले आमेन भन्नुहुन्छ नि, तपाईँले सुन्नु भएको छ उसको वचन? अङ्कुर नरुलाको सेवकाई हेर्नुहोस् न, बिस्तारै आमेन भन्नेले आशिष पाउँदैन भन्नुहुन्छ उहाँले। मलाई आमेन चाहिँ कस्तो चाहिन्छ भन्नुहुन्छ? खड्कनेवाला रे, पुरा भित्रबाट आमेन भन्नुपर्छ। हामी त आमेन आमेन आमेन, शैतान अघि नै कानमा चढेर बसेको। हालेलुया। त्यहाँ जोसिलो हुनु, बुझ्नुभयो? अब अर्को पनि हेरौँ न त, प्रार्थनाको पावर। प्रेरितको पुस्तक 3:1 ल हेर्नुहोस् यहाँ। अगमबाणी पुरा हुनलाई तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। काम हुनलाई प्रार्थना गर्नुपर्छ। ल पढ्नुहोस् एक।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
जाँदै थिए,
मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे।
ल्याउँथे, राखिदिन्थे,
पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो।
भिख माग्यो,
यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर।
भन्यो, हेर,
तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो।
हेऱ्यो
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु।
भने छैन, दिनेछु,
नासरतका येशू ख्रीष्टको नाममा हिँड।
नासरतको येशूको नाममा हिँड। हिँड्यो, हिँड्यो, हिँडेको हिँड्यो,
तिनीहरूले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठमा तागत आयो अनि चुरुक्कै उठेर त्यो खडा भयो।
उठाए, तागत आयो। आमेन, आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? वचन सुनेपछि तागत आउनुपर्छ। तागत आएको छ आज तपाईँलाई? विश्वासको तागत, विश्वासको तागत लिएर जानु आज। लङ्गडोले तागत पायो कि तपाईँहरूको तागत पाउँदैन? हालेलुया। ताली बजाएर प्रशंसा गर्नु। हालेलुया। ओ प्रभु स्तुति होस्। लङ्गडोले तागत पायो, हिँड्न थाल्यो। जन्मैको लङ्गडोले तागत पायो वचन सुनेर। शैतानलाई छल्न नदिनुहोस् है मण्डली। तपाईँ र मलाई शैतानले छलिराखेको छ, तपाईँको मेरो विश्वासलाई चोरेर। हालेलुया। यहाँ कति बेला घटेको घटना यो? पत्रुस र यूहन्ना कहाँ जाँदै थिए? प्रार्थनामा जाँदै थिए, प्रचार गर्न जाँदै थिए। त्यहाँ कति बजे?
3 बजे
3 बजे। कुन ठाउँमा?
मन्दिरमा।
मन्दिरमा। हालेलुया। तपाईँ कति बजे आउनुहुन्छ यहाँ प्रार्थना गर्दा? 5 बजे आइज भन्दा आउनु भएको छ? उनीहरू 3 बजे प्रार्थनामा कहाँ गए? मन्दिरमा गए। प्रार्थनामा जाँदै गर्दाखेरि के भयो? मन्दिरमा घटना घट्यो। के घटना घट्यो? त्यहाँ वचन बोल्यो, वचनले काम गर्यो, लङ्गडो दगुर्न थाल्यो। हालेलुया, हालेलुया। सेवक हुनुभन्दा पहिला, प्रचारक हुनुभन्दा पहिला, पास्टर हुनुभन्दा पहिला, अगमवक्ता हुनुभन्दा पहिला तपाईँ प्रार्थनामा खडा हुने व्यक्ति हुनुपर्छ। हालेलुया, आमेन। जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ नि, तपाईँ हिँड्दै गर्दा परमेश्वरले प्रचार गर्ने मौका पनि दिनुहुन्छ। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? यिनीहरू प्रचार गर्न गएको हो, प्रार्थना गर्न गएको। बोझ प्रचार गर्न आउँदै गर्दा त्यहाँ रोडमा भूत धपाएर आउनुहोस्, सरी, प्रार्थना गर्न आउँदै गर्दा। हालेलुया। जब घरबाट हामी प्रार्थना गर्ने समय लिएर निस्किन्छौँ नि, त्यति बेलादेखि नै हामीभित्र परमेश्वरको शक्ति एक्टिभ भएर बसेको हुन्छ। चङ्गाईको काम हुन्छ, त्यहाँ छुटकाराको काम हुन्छ, मिरियाकल हुन्छ, आश्चर्य कर्महरू हुन्छ। आमेन, हालेलुया। अनि प्रार्थना चाहिँ छैन, आश्चर्य कर्म होस्, म प्रचारक बन्न सकौँ, मेरो प्रचारमा मानिस चङ्गाई होस्, मेरो प्रचारले मानिस बदलियोस्, हुँदैन। हालेलुया। घोडा टेक्नुपर्छ घन्टौँ एक्लै कोठाभित्र। यो व्यक्ति कहाँ गएको थिए? प्रार्थनामा गएको थिए। बोलावट पुरा गर्नु छ भने पहिला प्रार्थना, प्रार्थनाको जीवन जिउनुहोस्। सबै कुरा छोडेर प्रार्थनातिर लाग्नुहोस्। तपाईँको मन तन प्रार्थनामा होस्, परमेश्वरसँग होस्। जति प्रार्थना हुन्छ त्यति परमेश्वरको नजिक हामी हुन्छ। हालेलुया। 2 दिन प्रार्थना नगर्नु त तपाईँको हालत के हुन्छ प्रार्थना गर्ने व्यक्तिलाई थाहा छ।
2 दिन प्रार्थना नगरे तपाईँको हृदय कति बोझो हुन्छ, कति शिथिल हुन्छ, तपाईँ कति अशान्ति हुन्छ तपाईँलाई। प्रार्थना गर्न थाल्नुहोस्, परमेश्वर बोल्नुहुन्छ। हालेलुया। यो लङ्गडो गयो, सरी, यो यूहन्ना र पत्रुस 3 बजेतिर प्रार्थनाको समय 3 बजेतिर मन्दिरमा गए प्रार्थना गर्न। जबसम्म प्रार्थना हुँदैन तबसम्म तपाईँमा पावर पनि आउँदैन, बोलावट पनि पुरा हुँदैन, अगमबाणी पनि पुरा हुँदैन। हालेलुया। यो कुरा साँचो हो के? साँचो हो, वचनमा लेखेको छ। प्रार्थनामा जाँदै गर्दा लङ्गडोले के हेऱ्यो, के इच्छा गर्यो? लङ्गडोले शरीरको भोजन इच्छा गरेको थियो, तर पत्रुसले के भने, होइन होइन, मसित सुन चाँदी छैन। आज चर्चमा आएर तपाईँ यो नसोच्नु, चर्चले नै हामीलाई पाल्छ होला, चर्चले नै खानिदिन्छ होला। पहिला तपाईँ प्रार्थनाको योद्धा हुनु, परमेश्वरले तपाईँलाई पाल्नुहुन्छ, खुवाउनुहुन्छ येशूको नाममा। आमेन। तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रभुलाई भन्नु, पिता म जान्दिनँ, मलाई सिकाउनुहोस् पिता, प्रभु येशू रगतले धोइदिनुहोस् मेरो पाप, मलाई क्षमा गर्नुहोस्, म त तपाईँको छोरा भएको छु, अब मलाई डोराउनुहोस्, मलाई खुवाउनुहोस्, मलाई खुवाउनुहोस् भन्नुहोस् त। परमेश्वरले कता कता डोराएर तपाईँलाई ल्याउनुहुन्छ। हालेलुया। यो लङ्गडोले आशा गरेको थियो सुन चाँदी, लङ्गडोले आशा गरेको थियो एकछिनको भोजन, तर पत्रुसले भने होइन होइन, मसित सुन चाँदी छैन तँलाई दिने, तँलाई त म येशू नासरीको नाउँमा उठेर हिँड्ने आज्ञा दिन्छु। हालेलुया, आमेन। प्रार्थना गर्ने व्यक्तिमा यो पावर हुन्छ मण्डली। आज जोसुकै होस्, पास्टर हुन पर्दैन तपाईँले मिरियाकल आश्चर्य कर्म, लङ्गडो खडा गर्न, भूत आत्मा निकाल्न, तपाईँले प्रार्थना गर्ने व्यक्ति हुनु, लङ्गडो आफै हिँड्न थाल्छ। हालेलुया। ताली बजाएर प्रशंसा गर्नु। कुरा बुझेको हो त? प्रार्थना इम्पोर्टेन्ट छ कि छैन? बुझ्नुभयो? आज आँखा खोलेर जानुहोस् अनि काम गरेर त्यो आशिषको बिटा बोकेर आउनुहोस्। त्यो व्यक्तिहरू कहाँ गइरहेको थिए प्रार्थना गर्न? मन्दिरमा, चर्चमा गएका थिए। प्रार्थना चाहिँ कहाँ के को घर भनेको छ? चर्च चाहिँ के को घर? प्रार्थनाको घर। पानी ल्याइदिनुहोस्। प्रार्थनाको घर भनेको छ। चर्च के को घर? प्रार्थनाको घर। आउनुहोस् बिहानको प्रार्थनामा, प्रार्थना गर्नु चर्चमा, घरमा प्रार्थना गर्नुहोस्, कुनै ठाउँमा प्रार्थना गर्नुहोस्। अर्को ठाउँ पनि हामी हेर्छौँ। यहाँनिर प्रेरितको पुस्तक 16:14 देखि 18 सम्म ल पढ्नुहोस्।
अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्।
हाम्रा वचन सुनि
पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो।
13बाट पढ्नु
अब सबातमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयो, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ।
गयो। यो जाने व्यक्तिको को पावल। पावल सभा दिनमा सेवा सिद्धिएपछि कहाँ गए रे? प्रार्थना गर्ने ठाउँ खोज्दै गए। हालेलुया। के खोज्दै गए? प्रार्थना गर्ने ठाउँ छ भनेको अनुमान लगायो भनेछ। भनेकोलाई त्यहाँ स्त्रीहरू बसेर के गर्थे? थियाटिरामा लिडियासँग अरू धेरै स्त्रीहरू बसेर प्रार्थना गर्थे समुद्रको किनारमा भनेको छ त्यहाँ है। ल पढ, पहिला 13बाटै पढ।
किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ।
लगाएका थियौँ, गर्न लाग्यौँ,
अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्।
स्त्रीले हाम्रा वचन सुनिन्,
पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो।
खोलिदिनु भयो,
जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनीहरूले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुकी विश्वासनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्।
बप्तिस्मा भयो, गरिन् भने बस्नुहोस्।
र तिनीहरूले हामीलाई कर लगाइन्।
आमेन, हालेलुया।
हालेलुया।
अब यहाँ पनि पावल सबातबाट कहाँ जाँदैछ? प्रार्थनाको घर, प्रार्थना गर्ने ठाउँ खोज्दै जाँदैछ। यहाँ प्रचार गर्न गएको हो, थियाटिराको स्त्रीलाई प्रचार गर्न गएको हो। यो थियाटिराको लिडिया भन्ने स्त्री धनाढ्य स्त्री हो, अति धनाढ्य, बैजनी वस्त्रको व्यापारी गर्ने व्यापारी स्त्री हो यो। योसित अरू धेरै दिदीबहिनीहरू छन् जो चाहिँ समुद्रको किनारमा यिनीहरू एक ठाउँमा भेला हुन्थे र प्रार्थना गरिरहन्थे। हालेलुया। त्यो प्रार्थना गरिरहँदाखेरि परमेश्वरले पावललाई पनि के देखाउनु भयो त? यहाँ कुनै ठाउँमा चाहिँ प्रार्थना गर्ने ठाउँ छ। हालेलुया। प्रार्थना गर्ने व्यक्ति, प्रार्थना गर्ने दिदीबहिनीहरू खोज्दै जानु। दिदीबहिनीहरू जो प्रार्थना गर्छ नि त्यसको पछि लाग्नुहोस्। यदि तपाईँलाई प्रार्थना गर्ने बानी छैन भने बानी पर्छ। आमेन। प्रार्थना गर्ने बानी छैन भने बानी पर्छ, त्यो अभिषेक सर्छ, जोसँग जे छ त्यही सर्छ।
अल्छी गर्ने, प्रार्थना नगर्ने व्यक्तिसँग जति तपाईँ बस्नुहुन्छ तपाईँ प्रार्थना गर्ने व्यक्ति नगर्ने भइसक्छ जानुहुन्छ। जब प्रार्थना गर्ने व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहुन्छ तपाईँ प्रार्थना गर्ने व्यक्ति हुँदै जानुहुन्छ। आमेन। परमेश्वरको वचनमा यसरी लेखेको छ। पावलले पनि प्रार्थना गर्ने ठाउँको यहाँ छ भनेर अनुमान लाउँदै गयो। सायद पवित्र आत्माले उसलाई यो ठाउँतिर छ भनेर समुद्रको किनारतिर जहाँ लिडिया र स्त्रीहरू प्रार्थना गर्ने ठाउँ थियो त्यहाँनिर। हालेलुया। यो स्त्रीहरू सँगै प्रार्थना गर्थे त्यहाँ बसेर। यो स्त्रीहरूलाई के चाहिएको थियो त्यति बेला? अब वचन चाहिएको थियो। परमेश्वरको आत्मा जान्नुहुन्छ, जब तिनीहरूलाई वचन चाहिएको थियो परमेश्वरले पावललाई त्यतै डोर्याएर लानुभयो। आमेन, हालेलुया। तिनीहरूसँग कुराकानी गर्दै गर्दा तिनीहरूले के गरे रे? परमेश्वरको वचन बुझोस् भनेर पवित्र आत्माले लिडियाको के खोलिदिनु भयो? हृदय खोलिदिनु भयो। वचन बुझ्न पनि हृदय खोलिन पर्छ, हृदय खोल्न पनि प्रार्थनाको जीवन हुनुपर्छ। आमेन। प्रार्थना नगर्ने मान्छेको ढुङ्गामा तपाईँले ढुङ्गाले हालेर ट्वाङ ट्वाङ मात्रै गर्छ नि। प्रार्थना नगर्ने मान्छेको हृदय त्यस्तै डह्रो कडा हुन्छ। वचनले जति हाने नि लाग्दैन, टाउको मात्रै हल्लाउँछ, हो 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 भन्छ, तर भित्र पस्या हुँदैन। जब प्रार्थना गर्ने व्यक्तिले वचन सुन्छ नि, तपाईँले गएर त्यो गिलो माटोमा ढुङ्गा फ्याट्ट हाले फ्याट्ट भित्र गर्छ नि, हो वचन त्यसरी गर्छ प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ। आमेन। लिडियालाई त्यही भयो। लिडिया प्रार्थना गर्ने व्यक्ति थियो। पावलले कुरा गर्ने बित्तिकै परमेश्वरले त्यसको हृदय खोलिदिनु भएर त्यो भित्र वचन पस्यो अनि त्यो सबैले विश्वास गरे, सबैले बप्तिस्मा लिए, उद्धार पाए। हालेलुया, आमेन। पावल प्रचार गर्न गएको ठाउँ यो होइन, के गर्न गएको ठाउँ? प्रार्थना गर्न गएको ठाउँ। हजारौँ पदहरू छ प्रार्थनाको विषयमा छ बाइबलमा। प्रार्थनालाई हामी तुच्छ ठान्छौँ। प्रार्थना चाहिँ हामी गर्दैनौँ भने हाम्रो विजय छैन मण्डली। यो कुरा ध्यान दिएर सुन्नुहोस्। अनि यो स्त्री धनी थिए, यहाँ पनि प्रार्थना गर्न पावल गएका थिए, प्रचार गर्न गएका थिएनन्। यदि हामी प्रार्थना गर्ने व्यक्ति भयौँ भने हामीले प्रचार गर्नको लागि परमेश्वरसँग भरिरहनु पर्दैन, हामीलाई प्रचार गर्ने ढोका परमेश्वरले खोलिदिनुहुन्छ। हालेलुया, आमेन। कहीँ पनि प्रचार गर्न गए भनेको छैन, प्रार्थनामा गए भनेर वचनले यहाँनिर सिकाउँछ। हालेलुया, आमेन। अनि साँच्ची नै तपाईँले मेरो जीवनमा प्रार्थना कति इम्पोर्टेन्ट छ। प्रार्थना गर्ने व्यक्तिले नै भूतात्माहरू निकाल्छ, प्रार्थना गर्ने व्यक्तिले नै मिराकल गर्छ, प्रार्थना गर्ने व्यक्तिले नै परमेश्वरको काम गर्न सक्छ, प्रार्थना गर्ने व्यक्तिले नै परमेश्वरको राज्यमा आफ्नो बोलावट पुरा गर्न सक्छ। हालेलुया। अगमबाणी पुरा हुनको लागि के हुन पर्दो रहेछ? प्रार्थना हुनु पर्दो रहेछ। तपाईँको जीवनमा आएको अगमबाणीलाई तुच्छ ठानेर तपाईँले केही न केहीको ठानेर चुपचाप आफ्नो बाटो लाग्नु भएको छ, कहिले पनि तपाईँले प्रार्थना गर्नु भएको छैन। तपाईँ प्रार्थना गर्नुहुन्न भने चाहे तपाईँलाई अगमवक्ता महान ठुलो यो सलिन्टारको यो नेपालकै सबैभन्दा ठुलो राष्ट्रपति त्यो एसेप जस्तै राष्ट्रपति बनाउन पर्ने चुन्नु भएको छ भने तपाईँ प्रार्थना र भक्तिमा लानु भएन भने तपाईँको जीवन त्यो पुरा हुँदैन। तपाईँ साधारण व्यक्ति भएर यही जीवन जिएर मरेर जानुहुन्छ। हालेलुया। त्यसै परमेश्वरलाई खोज गर्नु चाहिँ सबैभन्दा पहिलो प्राथमिकता। परमेश्वरलाई जसले खोज गर्छ त्यसले आफ्नो भविष्य भेटाउँछ। परमेश्वरलाई खोज नै गर्दैनौँ भने परमेश्वरले राखेको भविष्य हामी भेटाउन सक्दैनौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आज प्रत्येक व्यक्तिको लागि परमेश्वरले बोलाउनु राख्नु भएको छ। यी हाम्रो आमाहरू राख्नुहुन्छ, तपाईँ मण्डलीको लागि प्रार्थना गर्नु, तपाईँको सेवा नै त्यही हो। तपाईँ गएर प्रचार गर्न सक्नुहुन्न, पास्टरको लागि, मण्डलीमा उद्धारको लागि धेरै मान्छे बाँचोस् भनेर घुँडा टेक्नुहोस् न, तपाईँहरूले प्रार्थना गर्नुहोस् न। जवानहरूलाई परमेश्वरले चलाउन थाल्नुहुन्छ, गर्न सक्नेहरूलाई प्रचार गर्ने शक्ति र बल दिनुहुन्छ। अनि हामी सबै मिलेर परमेश्वरको राज्यमा सबैले काम गरिराखेका हुन्छन्, सबैले स्वर्गमा इनाम थापिरहेका हुन्छन्। तैँले प्रार्थना गरिस्, तैँले प्रचार गरिस्। हालेलुया, आमेन। त्यसै कारणले प्रार्थना गर्नुहोस्। आज सबै समस्याको समाधान, सबै पहाडहरू हटाउनु छ भने तपाईँले मेरो जीवन प्रार्थनाको जीवन होस्। आमेन, हालेलुया। ताली बजाएर प्रशंसा गर्नुहोस्।